हेरिदिनुहोस्।
कहिले वारी कहिले पारी ढुकुराका जोडी, आफ्नो भने सधैँभरि मात्रै हेरा हेरी। हावा चल्यो पात हल्यो माया उर्र उर्र।
सजिलो सजिलो पिक्चरै मैले बिर्सेँ कि पिक्चरहरू
भात खानु भयो भनेर सोद्धाखेरि
साथीहरू आजको मौसम चाहिँ यस्तो राम्रो छ हैन। यो चाहिँ स्वर्ग डढिराखेको छ, देख्न सक्नुहुन्छ यस्तो राम्रो। अहिले चाहिँ 6:30 भइसकेको छ अनि म चाहिँ यहाँ कौसीमा निस्केको छु। कस्तो राम्रो छ क्या साथीहरू। ऊ त्यो पर तर मल हो, त्यसको उतापट्टि चाहिँ आकाश होइन। अनि त्यो के भयो त, त्यो क्षितिज भयो त्यो डाँडाहरू कस्तो राम्रो छ क्या। यहाँबाट भ्यूहरू देख्न चाहिँ राम्रो हुन्छ। म चाहिँ बिहान अथवा बेलुका एकचोटि निस्किरहन्छु। अनि कस्तो राम्रो छ, यहाँ आएपछि पुरै आनन्द फिल हुन्छ कि यस्तो हुन्छ। ल यो मासु चाहिँ बुढानीकण्ठहरू हो, त्यता नि राम्रो छ।
नेपालीमा
मिलो
अब ठिक छ त।
तेरो नम्बर त त्यो
तपाईँहरूलाई चाहिँ त्यो सर्वे बलहरू भन्नुहुन्छ नि, म त्यसको मेसिनहरू तपाईँहरूलाई त परेसानी छ नि। हाम्रो त पुगेकै छैन हुन्छ तरकारी धेरै नै घुमाउने भने 34 नै हो। अनि यता प्याकेट प्याकेटमा त के गर्ने घुमाएको छ, एउटा मोटरसाइकल मात्रै घुमेको छ प्याकेटमा, यस्तो घुमाएको छ नि, घुमाएको
भात खानु भयो भनेर सोद्धाखेरि
मेन पार्ट गोलबाट जाने
त्यो चाहिँ ए
त्यो चाहिँ रोकिदिएकै ठिक रहेछ कि हामीलाई चाहिँ हाम्रो जानलाई के हेर्ने हो
अँ हो त नि, बिजोग त यहाँनिर फेरि
त्यत्रो फर्म भरेर यो त 15-16 दिनमा त अनि आरइडी आएको त सबै बिर्सिन्छ नि,
डाउनलोड गरेर बोकिराख्नु न भाइ।
किताबै लगिहाल्छु म
ए अँ
नोटको हातले हो।
हाम्रो पोर्क बिरयानी चाहिँ दोस्तहरू यस्तो भइसकेको छ। अनि यो चाहिँ अचार,
विचार खोइ
विचार त यति मात्रै हो। के को अचार?
साङ्छु खै त
छाङ्छु भनेको के हो, साङ्छु भनेको के हो?
साङ्छु।
ल त साथीहरू चाहिँ मेरो भाइ हो है। ल खाम सबैजना हामी।
हल्यो पात हल्यो माया ओर्र ओर्र, साउनमा जतिसुकै भेलाको होस् डर।
ए गाँठो वा बाबा।
होइन आखिरमा पानी।
उसो भने भाइ भनिदिनुहोस्, आज नानाले बनाएको पोर्क बिरयानी तपाईँलाई कस्तो कतिको मिठो लाग्यो भनिदिनुहोस्, बताइदिनुहोस्।
दामी दामी दामी।
दामी छ हो? खाना खाँदा पनि साथीहरू हाम्रो चाहिँ यस्तो रमाइलो हुन्छ कि भाइहरूसँग पुरा रमाइलो इन्जोय गर्दै खान्छौँ होइन। अब हाम्रो भाइ चाहिँ पुरा खाइसकेपछि उसको मोबाइलहरू पुरा किचिकिचिकिची घोचिबस्छ, अनि मलाई त्यो बानी मन पर्दैन। अनि अब अरू भनेको त सबै ठिक छ। अनि भाइहरूसँग पुरा रमाइलो गर्दै खाना खान्छौँ साथीहरू हामी चाहिँ। अब कति चाहिँ मोबाइल चलाउँदै चम्चीले भात खानुहुन्छ होला, टिभी हेर्दै खानुहुन्छ।